कार्यक्रमका प्रमुख अतिथि हाम्रो यसै धरान 13 वडा नम्बर 13 का वडा अध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यूलाई आएर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुन जानकी टोल सुधार समिति धरान 13 जानकी चोकका अध्यक्ष श्री अच्युत पराजुलीज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा पार्वती टोल सुधार संस्था धरान 13 फुस्रेका अध्यक्ष श्रीमती पार्वती राईज्यूलाई आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हेलो। त्यसै गरी सूर्य स्वस्तिका गौरी मार्ग टोल विकास संस्था धरान 13 फुस्रेका अध्यक्ष श्री तिलक सिंह लिम्बूज्यूलाई पनि आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमर प्रावि टोल विकास संस्था धरान 13 अमरहाटका अध्यक्ष श्री कृष्ण कुमार लाउतीजीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिवधारा टोल विकास संस्था धरान 13 शिवधाराका अध्यक्ष श्री जीवन राईज्यूलाई आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर।
त्यसै गरी राई टोल विकास संस्था धरान 13 राई टोलका अध्यक्ष श्री कुलबहादुर मगरज्यूलाई पनि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। अध्यक्ष श्री सोमनाथ रेग्मीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आपटा टोल विकास संस्था धरान 20 चिन्डे डाँडाका अध्यक्ष श्री वीरबहादुर सिंह तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्दिर धरान 20 यात्री मार्गका अध्यक्ष श्री दिलीप कुमार श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री महा जगत जननी मन्दिर धरान 20 यात्री मार्गका मुख्य पुजारी मा मिरा कुमारी राईज्यूलाई पनि आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सर्दु औषधि भिजन व्यवसायी मञ्च धरान 20 यात्री मार्गका अध्यक्ष ज्योति साईज्यूलाई पनि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अस्थायी प्रहरी धरान 13का इन्चार्ज असै अन्तवीर राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिरो पोइन्ट संरक्षण समाज धरान 13 जिरो पोइन्टका अध्यक्ष श्री कृष्ण रावजीलाई पनि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जनजागृति समाज तितुङ मिडिया अनलाइन धरान 20का सञ्चालक श्री सुजन तामाङज्यूलाई पनि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अमर फर्निचर उद्योग धरान 13 देवी मार्गका प्रोभाइडर श्री अमर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेकपा एमाले 13 नम्बर वडाका कार्य समितिका कोलिनी अध्यक्ष श्री दिवस प्यारा श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। वडा सदस्य धरान 13 वडाका वडा सदस्य श्री सन्तोष राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा यस धरान 13 देवी मार्ग टोल विकास संस्थाका निवर्तमान अध्यक्ष श्री नरनाथ लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवा समाज सेवक धरान 13 देवी मार्गका केशव नेउपानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छठ पूजा समितिका अध्यक्ष सतीश गुप्ताज्यूलाई पनि आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै धरान 13 समाजसेवी फुस्रे धरान 13 फुस्रे निवासी समाजसेवी श्री पुष्प राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब
यो धरान 13 स्थित देवीमार्ग टोल विकास संस्थाको आज टोल विकास संस्थाको यो।
धन्यवाद प्रमुख अतिथि श्री नेत्र प्रसाद काफ्लेज्यूलाई। अब यो अतिथिको के क्रममा मैले यहाँ जोड्न गइरहेछु यहाँहरूमा यगन मण्डली धरान 13 देवी मार्गका पास्टर श्री कुलबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यगन मण्डलीका पास्टर कुलबहादुर राईज्यूलाई आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जानकी टोल सुधार समितिका सचिव श्री युवराज श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म दोस्रो चरणको कार्यक्रम सुरु गर्न गइरहेको छु। दोस्रो चरणको कार्यक्रममा दीप प्रज्वलन भएको छ भने अब स्वागत गीतको कार्यक्रम रहेको छ र यस स्वागत गीतलाई तयारीको साथ बसिदिनु भएको छ हाम्रा कलाकार साथीहरू। स्वागत मन्तव्यको कार्यक्रम रहेको छ र यस स्वागत मन्तव्य राखिदिनु हुनका लागि संस्थाका तर्फबाट संस्थाका उपाध्यक्ष श्रीमती करुणा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम धन्यवाद उद्घोषक महोदयज्यू, आजका यस कार्यक्रमका सभा अध्यक्ष महोदयज्यू, प्रमुख अतिथि, अतिथिगणहरू, पत्रकार मित्रहरू र उपस्थित देवी मार्ग निवासी आम जनसमुदायमा म करुणा अधिकारी अर्थात् यस देवी मार्ग टोल विकास संस्थाको उपाध्यक्षको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदै यहाँहरूलाई सबैलाई आजको यस उद्घाटन कार्यक्रममा हृदयको अन्तस्करणबाट स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। यही समयमा म केही कुरा युवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु। उठौँ युवा हो, जागौँ युवा हो, उठौँ युवा हो, जागौँ युवा हो, गाउँको विकास गर्नलाई जुटौँ युवा हो। भाषणले हुन्न विकास, कर्म गर्नुपर्छ, भाषणले हुन्न विकास, कर्म गर्नुपर्छ, निकासको बाटो खोज्दै अघि बढ्नुपर्छ, निकासको बाटो खोज्दै अघि बढ्नुपर्छ। तिमी भविष्य हौ तिम्रो भाइ बहिनीको, तिमी भविष्य हौ तिम्रो भाइ बहिनीको, तिमी इतिहास हौ आउने सन्ततिको। उठौँ युवा हो, जागौँ युवा हो, गाउँको विकास गर्नलाई जुटौँ युवा हो। कस्तो समाज निर्माण गर्ने कहिले कहिले कसले सोच्ने, आफ्नो ज्योति बाली उठ्ने जुनकिरी कहिले बन्ने, तिमी योद्धा हौ अन्धकारमा ज्योति बाल्ने, तिमी क्रान्ति हो नौलो बिहानी ल्याउने। धन्यवाद, यहाँहरूको शुभ दिन रहोस्।
श्रीमती करुणा अधिकारीज्यू, श्री ओसन राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अब अतिथिको आसन गर्नलाई पुनः यहीँ राख्दै अब हाम्रो अर्को कार्यक्रम सुरु गर्न गइरहेको छु। र आजको कार्यक्रममा साइनबोर्ड उद्घाटन कार्यक्रम रहेको हुँदा साइनबोर्ड उद्घाटन गरिदिनु हुनका लागि आजका हाम्रा प्रमुख अतिथि वडा नम्बर 13 का वडा अध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु, साथै सम्पूर्ण अतिथिज्यूहरूलाई पनि।
त्यो सिस्टम छ।
ल, देवी मार्ग टोल विकास संस्था धरान 13 देवी मार्ग स्थापित 2081 को समुद्घाटन आजका हाम्रा प्रमुख अतिथि श्री नेत्र प्रसाद काफ्लेज्यूको बाहुलीबाट भएको छ। अब हाम्रो अब लगभग अन्तिम अन्तिम चरणमा आइसकेको यहाँहरूलाई जानकारी गराउँछु। र हाम्रा यस धरान 13 देवी मार्ग संस्थाका अग्रज समाजसेवीहरूप्रति एक मिनट मौन धारण कार्यक्रम रहेको हुँदा सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई एक मिनट मौन धारण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। ल सुरु।
आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू लगायत आगन्तुक सम्पूर्ण अतिथिज्यूहरू र आम देवी मार्गवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर देवी मार्गको ऐतिहासिक पृष्ठभूमि ज्यादै नै दयनीय र सम्झँदा पनि डरलाग्दो समुदायको रूपमा चिनिन्छ। किनभने यो देवी मार्गमा मान्छेको जमात आयो भने पक्कै पनि कोही मरेछ भन्ने बुझ्नु पर्थ्यो, अन्यथा मान्छे मलामी या गोठाला बाहेक अरू मान्छेको लगभगै यो क्षेत्रबाट आवजावत कमै थियो। केही विष्णु पादुकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सरसामान लिएर पैदल यात्रा गर्नुहुन्थ्यो र गाडी घोडाको हिसाबमा यो क्षेत्रमा जानकी चोकभन्दा उँधो कुनै पनि किसिमको गाडी, मालगाडी बाहेक, गिटी ढुङ्गा लोड अनलोड गर्ने गाडी बाहेक अन्य गाडीहरू आउँदैनथिए। सँगसँगै यस देवी मार्गमा, देवी मार्ग त यो हामीले एउटा मार्ग निर्माण गरिसके पछाडि एउटा विकास गर्ने क्रममा नामाकरण गऱ्यौँ। हाल पनि हामीलाई नजिकका छिमेकीहरूले खोला टोल भनेर सम्बोधित गर्नुहुन्छ। सम्भवतः खोलाको नजिकको बस्ती भएर पनि हुनसक्छ। तथापि हामीले विभिन्न सङ्घर्ष, विभिन्न चाहिँ हाम्रा अग्रजहरूको अगुवाईमा हामीले गरेका सङ्घर्षको प्रतिफलस्वरूप आज यस देवी मार्ग एउटा पर्यटकीय स्थल बन्न सफल भएको छ। देवी मार्गले विष्णु पादुकासँग जोडिन पाएको छ, मार्ग निर्माण भएको छ, पुल निर्माण भएको छ। सँगसँगै यसले खोला जाने बाटो भन्ने नामाकरण परिवर्तन हुँदै आज यो विष्णु पादुकाको चिन्डे डाँडा जाने बाटोसम्मको नामाकरण पाउन सफल भएको छ। यो सबै यहाँका स्थानीय तथा विष्णु पादुकावासी साथीहरूको सहकार्यमा भएको परिवर्तनको एउटा स्वरूप हो। हुन त अझै पनि धेरै कुराहरू विकास हुन बाँकी नै छ। हामीसँग पूर्ण रूपमा मार्ग यो बाटोहरू बनिसकेका छैनन्। यो बर्खायाममा तराई तराईको साथमा बस्नुपर्ने समुदायको पनि एउटा समस्या छँदैछ। सर्दो खोला बौला किसिमको खोला भएकोले गर्दाखेरि यसले वर्षेनी 15 देखि 20वटा जाली नबगाएको समय रहँदैन र ती तटबन्धन वर्षेनी हामीले थपेनौँ भने देवी मार्गको कुनै न कुनै कुनालाई पछारिरहेको छ, लडाइरहेको छ। तथापि हामीले हिजोको सङ्घर्ष जसरी एउटा देवी मार्ग बनाउने सङ्घर्ष थियो, अब देवी मार्गलाई अझ उत्कृष्ट र अझ नमुना बनाउनको निमित्त आज सम्भवतः देवी मार्गको इतिहासमा यो दोस्रो संस्था हो, स्थानीय निकायमा दर्ता भएको दोस्रो संस्था हो। योभन्दा अगाडि हामीले एसडिसी नेपाल अथवा समाज विकास केन्द्र नामाकरण गरेर हाम्रा अच्युत पराजुलीको अध्यक्षतामा एउटा संस्था दर्ता गरेका थियौँ। केही समयमा हुन त त्यो संस्थाले आफ्नो वार्षिक उत्सव पनि मनाउन पाएन, त्यत्तिकै तुहिएर गयो। म त्यो संस्थालाई अहिले पनि सम्झन्छु र हामीले प्रयास गऱ्यौँ, तर त्यो बेलामा हाम्रा विभिन्न कठिनाइका कारणले गर्दाखेरि त्यसलाई एउटा मार्ग दिन सकेनौँ, एउटा स्थापित गर्न सकेनौँ। अब बन्दै गरेको यो।
दिदीबहिनीज्यूहरूमा परिवर्तन टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागत र सम्मान र नमस्कार भन्न चाहन्छु। यो देवी मार्ग टोल विकास संस्थाले एउटा पत्राचार गरेर जुन सम्मान गरेर उहाँले बोलाउनु भएकोमा उहाँहरूलाई म हृदयदेखिको धन्यवाद दिन चाहन्छु। यहाँहरूको धेरै नै राम्रो विकास उपलब्धिमूलकहरू भइरहेको छ, किनकि तपाईँहरूले एउटा यस्तो नेतृत्व, यस्तो एउटा जेहेन्दार, एउटा यस्तो तपाईँहरूले अध्यक्ष चुन्नु भएको छ। उहाँले यो काममा यो टोललाई धेरै महत्त्व दिनुभएको छ र उहाँलाई चाहिँ हजुरहरूले यस स्थानीय टोलवासीहरूले सधैँ साथ र सहयोग गरेर उहाँहरूलाई साथ दिनुहोला पनि भन्न चाहन्छु। र धेरै नै तपाईँहरूको यो मार्ग, यो देवी मार्ग धेरै नै अगाडि बढ्नेछ। उहाँ जस्तो एउटा गरिमाई, एउटा दक्ष, एउटा इमान्दार अध्यक्ष तपाईँहरूले चुन्नु भएको रहेछ, धेरै खुसी लागेको छ। र यही भन्दै अहिले सम्पूर्ण उपस्थितिहरूलाई फेरि पनि मेरो हृदयदेखिको स्वागत गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हवस्, धन्यवाद।
पार्वती टोल विकास संस्थाका अध्यक्ष पार्वती राईज्यूलाई त्यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि राई टोल सुधार समितिका अध्यक्ष श्री कुलबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आभारी छु, खुसी छु। मलाई एक किसिमको अर्को एउटा मलाई खुसी के लागेको छ भने यही हो युवा नयाँ जोस जाँगरको प्रतीक भनेको। अहिले हामीले नयाँ युवा जोस जाँगर समाजसेवी यस टोल सुधार समितिका अध्यक्ष पाएका छौँ। उहाँको नेतृत्व केही दिन अगाडि मात्रै भएको थियो र आजको दिनमा यस टोल सुधार देवी मार्ग टोल विकास समितिका बोर्ड राखेर उद्घाटन भएको छ। यहाँ कार्यक्रममा धेरै कुराहरूमा स्वागतम खाइएको स्वागतम दिने क्रममा पनि यहाँको चेलीबेटीहरूको यति उत्सुक, एकदम जाँगर, एकदम खुसीको लाग्यो मलाई। गीतबाट प्रदर्शन भयो, साह्रै खुसी लाग्यो। काहीँ यस्तो गीतबाट चाहिँ सम्मान पाइएको थिएन, तर आज यो देवी मार्ग टोल विकास संस्थाबाट यति मिठो स्वरका धनी पनि यस संस्थामा रहेछ, खुसी लाग्यो। गीतबाट चाहिँ हामीले स्वागत पाउँदाखेरि म धेरै आभारी छु, खुसी छु। र अर्को कुरो, अहिले भइरहेको हाम्रो धरान 13मा धेरै क्षति भइरहेछ। यो वर्षाको तत्काल यो घटना वर्षाको कारणले गर्दाखेरि र धेरै ठाउँ क्षति भइरहेछ, धेरैको घर विहीन भएको छ। यसको उपलक्ष्यमा हामीले गर्नुपर्ने जुन नेतृत्व हाम्रो 13 नम्बर वार्डका वडाध्यक्ष, वार्ड जनप्रतिनिधिहरूले रात दिन नभनिकन खाना भात नखाइकन जनताको सेवामा खटिरहनु भएको छ। यो हामीले सबैले महसुस गरेका छौँ। र हिजो मात्रै एउटा व्यक्ति आएर मलाई भन्नुभयो कि यत्रो जनतामा घटना भइरहेछ, जनताको घर विहीन भइसकेको छ, वडा अध्यक्ष कहाँ सुतेर बसेको छ भन्ने कुराहरू आयो। र उहाँलाई मैले मुखभरिको जवाब दिएर पठाएको छु।
सायद उहाँले सम्झिनु भयो होला, हाम्रो नेतृत्व हाम्रो धरान 13 को जनप्रतिनिधि वडा अध्यक्ष लगायत रातभरि सुत्नु भएको छैन। प्रत्येक घरका घर घरमा पुगेको छ, दुःख शान्ति हेरेको छ, रासन पानी नभएकोलाई रासन पानी दिएको छ, घर भत्केकोलाई घर बनाउने वचन दिनुभएको छ, लागि पर्नु भएको छ, परदेशदेखि लिएर सबै ठाउँ घुम्नु भएको छ, गर्नुभएको छ भनेर उहाँलाई जवाब दिएँ। मलाई प्रुफ दिनुहोस् कि धरान 13 नेत्र काफले कहाँ सुतेको छ भन्ने कुरो मलाई प्रुफ दिनु सक्नुहुन्छ तपाईँले भन्दाखेरि उहाँ चुप्प।
कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि वार्ड नम्बर 13 का वडाध्यक्षज्यू, डायसमा आसीन अतिथिगणज्यूहरू र यस देवीमार्गमा बसोबास गर्ने तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा जनजागृति समाजको तर्फबाट र जनजागृति समाजको अध्यक्षको हैसियतमा म विष्णु चौलागाईको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै कुराहरू पूर्ववक्ताले गरिसक्नु भएको छ। म पनि जनजागृति समाजको अध्यक्ष दोस्रो कार्यकालको यो अन्तिम वर्ष चलाइरहेको छु र यसरी नै यहाँहरू जसरी नै समाज विकासलाई एकजुट बनाउनेतर्फ हाम्रो समाजले पनि काम गरिरहेको छ, यहाँहरूलाई पनि यस्तै खालको समाजलाई एकजुट बनाउँदै सामाजिक विकास, सामाजिक हित र समाजको सर्वोपरि हितका लागि कार्य गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु। यहाँहरूले अघि भन्नै भएको छ, यहाँहरूको देवीमार्ग टोल विकास संस्थाको जुन एउटा नारा पनि रहेछ, खोजौँ निकास गरौँ विकास, एकजुट भएर जाति धर्म पार्टीभन्दा माथि उठेर भन्नुभएको छ। एकदम साह्रै राम्रो नारा लाग्यो। यो नारा अनुसारकै यहाँहरूले काम गर्नुहोस्। जाति, भाषा, धर्म, लिङ्गभन्दा माथि, पार्टीभन्दा माथि उठेर एउटा समाजको हितको लागि यहाँहरूले काम गर्नुहोस् भन्ने मेरो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो एउटा यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु कि जनजागृति समाजले हाम्रो वार्ड नम्बर 13 को केही आर्थिक सहयोग पनि रहेको छ, सहसंयोजन रहने गरी हामीले चाहिँ यो संविधान दिवसको अवसरमा खुल्ला 14 वर्षदेखि 40 वर्षसम्मको महिला पुरुष खुल्ला र 13 वर्षदेखि मुनि 8 वर्षसम्मको बालबालिकाहरूलाई पनि खुल्ला रूपले हामीले चाहिँ क्याटेगोरी गरेर जम्मा दुई क्याटेगोरी महिला पुरुष गरेर दुई क्याटेगोरीमा सानो उमेर र ठुलो उमेर गरेर हामीले खुल्ला दौड प्रतियोगिता राखेका छौँ। यहाँहरूका टोलमा भएका युवा जो 40 वर्षभन्दा मुनिका हुनुहुन्छ र त्यसै गरी 14 वर्षभन्दा मुनिका 8 वर्षसम्मको बालबालिका हुनुहुन्छ, उहाँहरूलाई पनि सहभागी गराइदिनु होला। हामीले बालबालिकाको लागि कुनै पनि शुल्क तोकेका छैनौँ र 14 वर्षदेखि माथिका 40 वर्षसम्मका युवाहरूका लागि भने चाहिँ हामीले टी सर्टसहितको व्यवस्था गरेका छौँ। यसपालि अलिकति केही रूपले हामीले व्यवस्थित गर्न खोजेका छौँ र त्यसमा पनि सहभागिता गराइदिनु होला भन्ने यहाँलाई जानकारी सूचना पनि गर्न चाहन्छु। र आगामी 29 गतेभित्रमा यहाँले दर्ता गराइदिनु भयो भने हामीले सोही अनुसार अगाडि बढ्न सक्छौँ। र मैले त धेरै कुरा यहाँ बोल्न चाहिनँ, किनकि धेरै अगाडिको वक्ताहरूले यहाँको इतिहास, यहाँको भूगोल, यहाँको अवस्था, यहाँको वास्तविकता, यहाँको धरोहर सबैको विषयमा प्रश्न पार्नुभएको छ। प्रमुख अतिथिज्यूलाई पनि बोल्ने समय पुग्नै पर्ने हुन्छ। तसर्थ कार्यक्रम धेरै लामो नहोस् भनेर यहाँहरूको संस्थासँग जनजागृति समाज जहिले पनि खुल्ला हृदयले सहकार्य गर्न तयार छ। यहाँहरू पनि हामीसँग सहकार्य गर्न तयार रहनुहोस् भन्ने अनुरोध पनि गर्दै यहाँहरूको टोल विकास संस्थाको जुन समुद्घाटन कार्यक्रम छ यसको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो संस्थाको उन्नति, प्रगति र सर्वोपरि हितको लागि शुभकामना पनि व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद जनजागृति समाजका अध्यक्ष विष्णु चौलागाईज्यू। त्यसै गरी आफ्नो छोटो मन्तव्य राखिदिनु हुन आप टोल विकास संस्था धरान 20का अध्यक्ष मनोज तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यू। आजको जुन यस कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुने हाम्रो अध्यक्षज्यू, साथसाथै हाम्रो आज यस धरान 13 वडा नम्बर 13 का अध्यक्ष नेत्र काफ्लेज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिगणहरू र यस देवीमार्ग टोल विकास संस्थाका सम्पूर्ण आम सदस्य र आदरणीय दाजुभाइ तथा दिदीबहिनीज्यूहरू, म आप्टार कालीमाटी टोल विकास संस्थाका अध्यक्षको हैसियतले यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। सम्पूर्ण कुराहरू त सबै कुरा यहाँ आइसकेकै छ, तर पनि जुन आप्टार कालीमाटीको तर्फबाट हाम्रो केही दुई शब्द एउटा राख्ने मौका पाउँदाखेरि दिनुभएकोमा यहाँहरूलाई विशेष धन्यवाद।
म चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन यो हाम्रो अहिलेको चाहिँ नवगठित टोल विकास संस्था हाम्रो चाहिँ खेमराज सरको नेतृत्वमा गठन भएको छ, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। किनकि उहाँले यो आजको जुन कार्यक्रम नराख्नु भएको भएदेखि सायद हाम्रो यो जति अहिलेको चाहिँ राज्यको नीति र नियमअनुसार गठन भएको यो टोल विकास संस्थाको चाहिँ प्रतिनिधिज्यूहरूको चाहिँ भेटघाट र परिचय पनि हुने थिएन होला। यो चाहिँ ठुलो मलाई चाहिँ विशेष गरी जुन म यो कार्यक्रम चाहिँ म एकदमै मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो एउटा उहाँले चाहिँ एउटा संयोग जुराउनु भयो। त्यही अनुरूप हामी धरान 13, 16 र 20 नम्बर वडाका चाहिँ टोल विकास संस्थाको चाहिँ अध्यक्ष प्रतिनिधिहरूको चाहिँ एउटा भेटघाट आफ्नो परिचय गर्ने एउटा मौका पाइयो। त्यसै गरी जुन अहिले चलिरहेको जुन यो हाम्रो एउटा विकास निर्माणको कुराहरूमा म के भन्न चाहन्छु भने जुन यहाँले विगतदेखि हामीले दिँदै आउनुभएको चाहिँ एउटा साथ सहयोगको चाहिँ नै म स्मरण गर्न चाहन्छु। जुन अस्ति हामीले पारिपट्टि 10 लाखको चाहिँ योजनाको चाहिँ एउटा नगरको चाहिँ एउटा एकवाडे पूर्वाधार भन्ने विकास योजना शाखा योजना मार्फत हामीले चाहिँ के भन्छ 10 लाखको काम गर्न एउटा चाहिँ ड्रेन निर्माण गर्न सफल भयौँ। त्यतिखेर पनि यो चाहिँ यो देवीमार्ग टोल विकास संस्थाले हामीले चाहिँ धेरै सहयोग गर्नुभएको छ। उहाँले चाहिँ एउटा आर्थिक नभए पनि एउटा भौतिक नैतिकताको चाहिँ एउटा सहयोग दिइरहनु भएको छ, त्यसलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यसरी नै आगामी दिनहरूमा पनि तपाईँ हामी हुन त यो एउटा सर्तु खोलाले चाहिँ हामीले धरान त धरानै हो, तर यो नगर र एउटा चाहिँ ग्रामीण भेगको चाहिँ एउटा सीमा एउटा बिचमा आएर चाहिँ एउटा सिमाना छुट्याइएको छ। त्यो सिमाना छुट्याए तापनि आगामी दिनहरूमा हामीले विकास निर्माणको कुराहरूमा चाहिँ यो ठाउँ मेरो त्यो ठाउँ तेरो भनेर नभनिकन हामीलाई आवश्यक जति पर्छ यहाँहरूको अपेक्षा गर्न चाहन्छु र यहाँहरूलाई परेको कुरामा हामी पनि आएर चाहिँ साथ सहयोग गर्न चाहन्छु। किनभने जस्तै अस्ति हाम्रो पारिपट्टि एउटा महाजगत जननी मन्दिर पनि स्थापना भएको छ, त्यसमा पनि हाम्रो क्षेत्र अधिकारभित्र हाम्रो परे तापनि हामीले चाहिँ जस भने जस्तो चाहिँ एउटा सहयोग गर्न सकिरहेको छैन। किनभनेदेखि त्यो भनेको यहाँहरूलाई पनि त्यो पक्कै पनि थाहा पनि छ। हाम्रो त्यो पारिपट्टि हाम्रो गाउँघरमा बस्ने भनेको अलिकति सहर बजारभन्दा अलिक बिजी नै भइन्छ, अलिकति कामको एउटा व्यस्तता नै भइन्छ। त्यसले।
मैले अनुरोध गरेँ, यहाँले आएर दान गर्न सक्नुहुन्छ। यदि इच्छुक कोही हुनुहुन्छ भने पनि दान पेटिकामा सहयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि हाम्रा यस संस्थाका अध्यक्ष श्री खेमराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। म त लागिरहेको थियो अध्यक्षज्यूलाई मात्रै हो कि भनेको, त्यो सबैले ल्याउँदै हुनुहुँदो रहेछ, खुसी लाग्यो होइन। यो हामीले आज नयाँ बनाएको एउटा दानपेटिका पनि हो र आजैबाट चाहिँ पैसा सङ्कलन हुन पनि सुरुवात भएको छ। सर्वप्रथम पहिला हाम्रो यस आजका कार्यक्रम सञ्चालक हाम्रो हेमराज भाइलाई धेरै धेरै धन्यवाद। अनि आजको हाम्रो यस देवीमार्ग टोल विकास संस्थाको समुद्घाटन समारोह कार्यक्रमका प्रमुख अतिथिज्यूहरू, पत्रकार मित्र अनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका हाम्रो धरान 13 नम्बर वडाका चियालो कमिटीका अध्यक्षज्यूहरू लगायत 20 नम्बर वडाका चियालोका अध्यक्ष मनोज तामाङज्यू, यहाँलाई हामी देवीमार्ग टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयको अन्तस्करणबाटै यहाँलाई हार्दिक आभार अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हाम्रो आजको यस टोल देवीमार्ग टोल विकास संस्थाको औपचारिक रूपमा हामीले समुद्घाटन कार्यक्रम अर्थात् यसको चाहिँ नौरान गर्ने कार्य गरेका छौँ र विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरूले आएर हामीलाई शुभकामना मन्तव्यहरू दिनुभएको छ। त्यसको लागि हामी देवीमार्ग टोल विकास संस्था यहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। र यो अहिले मौसमले पनि च्यालेन्ज गरिरहेको हुँदा धेरै कुराहरू भन्नु थियो, हाम्रो उपस्थिति भेला अनि यो मौसम सबै कुराले हामीलाई अलिकति च्यालेन्जिङ गरिरहेको छ। तसर्थ मैले यहाँहरूलाई धेरै कुराहरू राख्न नसके तापनि सबै कुराहरू प्राय यस देवीमार्गको ऐतिहासिक पृष्ठभूमिको विषयमा हाम्रा जानकी टोल सुधार समितिका अध्यक्ष श्री अच्युत पराजुलीज्यू लगायतका हाम्रा स्थानीयवासी हाम्रो केशव नेउपाने भाइले पनि यहाँहरू सबैलाई जानकारी गराइसक्नु भएको छ, अवगत गराउनु भएको छ। र हामी यति चाहिँ भन्न चाहन्छौँ हाम्रो 13 नम्बर वार्डका वडाध्यक्षज्यूलाई, हामीलाई 5 दिने भ्रमण मात्र होइन वडाध्यक्षज्यू, र यहाँका युवाहरू यो बेला यो घडीमा जुर्मुराएर उठेका छन् देवीमार्गका युवा भाइ बहिनीहरू, र यस देवीमार्गका युवा भाइ बहिनीहरू अत्यन्तै प्रगतिशील, ऊर्जाशील र सकारात्मक सोचका धनी युवाहरू छन् र यहाँका युवाहरूले एउटा नयाँ परिवर्तन चाहिरहेको छ यस देवी मार्गमा। यसर्थ यहाँले अघि नै अलिकति आन्तरिक तथा बाह्य धार्मिक पर्यटनलाई पनि हामी प्रवर्धन गर्न सक्दछौँ भन्ने कुराहरू राख्नु भएको छ। र हामी देवीमार्ग टोल विकास संस्थाको तर्फबाट हाम्रो धरान 13 नम्बरका अत्यन्तै जनप्रिय नेता हाम्रो वडाध्यक्षज्यूलाई देवीमार्ग टोल विकास संस्था यही अनुरोध गर्न चाहन्छ कि चाँडै नै अब हामी देवी मार्ग सिङ्गो एउटा देवी मार्ग बस्ती भएको कारणले गर्दा हाम्रो प्रवेशद्वार एउटा निर्माण गर्ने देवीमार्ग टोल विकास संस्थाले योजना बनाएको छ। यसर्थ देवीमार्ग प्रवेशद्वार निर्माणको लागि पनि हामीलाई धरान 13 का वडाध्यक्षज्यूले हामीलाई सहायता गर्नुहुनेछ। त्यसै गरी हाम्रो यहाँका युवा भाइ बहिनीहरूलाई अलिकति शारीरिक रूपमा मानसिक रूपमा चुस्त एकदम फुर्तिलो बनाउनका लागि जे जति अहिले हाम्रो यो सिरानमा एउटा सानो फुटबल चाहिँ मैदान बनाएका छौँ, त्यसलाई अझै स्तर उन्नति गरेर त्यसलाई अझै सुधार गरेर वडाले सिफारिस गरेर हुन्छ या वडाको बजेटबाट हुन्छ या कहाँ के कसो गरेर हुन्छ, यहाँका युवाहरूलाई अलिकति खेलकुदप्रति पनि होइन आकर्षित हुन सकोस् भन्ने हेतुले त्यसको पनि अलिकति स्तर उन्नति गरिदिनु हुनका लागि पनि हामी देवीमार्ग टोल विकास संस्था हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी पिच रोडको सवालको विषयमा उहाँले उठाइसक्नु भएको छ। हामी आशा गर्छौँ यो 81-82मा यो पिच रोड यो भवनदेखि माथि पुलसम्म जोडिने नै छ भन्ने हामी आशा लिएका छौँ। र त्यसै गरेर हाम्रो यो ट्रस मात्रै लगाइयो, यो माथि छानो लगाइयो, यो भवनको माथिल्लो तलालाई अलिकति व्यवस्थित गर्न सकिरहेका छैनौँ। त्यसको लागि पनि हाम्रो वडाध्यक्षज्यूले आवश्यक पहल गरिदिनु हुनेछ र सिफारिस गरिदिनु हुनेछ। साथै उहाँकै यो कार्यकालमा यी सबै कुराहरू हामीले देख्न पाउनेछौँ र हामी देवीमार्गवासीहरूले भोग्न पाउनेछौँ भन्ने आशा अनि अपेक्षा पनि लिएका छौँ। र यो बर्सातको कारणले गर्दा मैले धेरै कुराहरू राख्ने चाहना हुँदाहुँदै पनि, धेरै कुराहरू भन्ने कुराहरू हुँदाहुँदै पनि यो प्राकृतिक मौसमको कारणले गर्दाखेरि मैले आफ्नो कुरालाई यहाँ राख्न सकिरहेको छुइनँ। त्यसको लागि क्षमा प्रार्थी माग्दै केही हाम्रो यो कार्यक्रम आयोजना गर्ने क्रमहरूमा काहीँ कतै त्रुटि हुन गएको भए, काहीँ कतै हाम्रो यस आयोजक कमिटीको तर्फबाट छुट्न गएको भए यहाँहरूप्रति क्षमा माग्दै म आफ्नो केही भनाइहरूलाई आजलाई यहीँ राख्ने अनुमति चाहन्छु। अनुमति रहोस्। धन्यवाद।